सहकारी समस्या अहिले हाम्रो देशमा ठुलो समस्याको रूपमा रहेको छ। यसमा धेरै नै लाखौँ लाख सहकारी ठगी पीडित भएर जनताहरू बसेका छन्, सहकारी कर्मीहरू, र कतिपय मान्छेले सहकारी ठगेर लुटेर विभिन्न हिसाबले बाहिर भागेका, कोही यहीँ गिरफ्तार परेका, कोही तारेकमा छुटेको अवस्था छ। त्यसो भएको हुनाले अब यो जेलमा राखेर मात्रै सहकारीको समस्या पुरा हुन्छ कि हुँदैन भनेर अलिक पुनरावलोकन गर्नु पर्यो भन्ने मेरो आग्रह छ। र यो पुनरावलोकन कसरी गर्ने भन्दाखेरि यदि कोही त्यो जेलमा परेको या अरू खालको मान्छे छ भने या विदेशमा फरार भएको मान्छे छ भने उसले आएर 6 महिनाभित्र सबै पीडितहरूको रकम फिर्ता गर्ने कबोल गर्छ भने उनीहरूलाई जेलमा रहेकाहरूलाई यो के अरे जेल मुक्त गर्ने एउटा शर्तमा हाजिरी जवानीमा, र यदि उक्त समयमा तिर्न सकेन भने पुनः अझ कडा सजाय गर्ने कानुनी व्यवस्था गर्ने कि या निर्णयले हुन्छ त्यो चिज गर्नु पर्यो। यो सहकारी समस्या हामीले हल नगरी हुँदैन र अहिलेको तरिकाले मात्रै पनि हल गर्न सकिएला जस्तो मलाई लाग्दैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यी सबै नीतिगत कुराहरू बजेटले प्रश्न गरोस्।